हेलो गाइज, नमस्ते, सत श्री अकाल, सबैलाई सलाम छ है त गाइज। आज चाहिँ म वर्किङ भिडियो लिएर आएको छु गाइज तपाईँहरूको सामुमा। म चाहिँ यो किचनको सोकेस बनाउँदैछु गाइज है त। सबैजनाले हेरिदिनु होला, नयाँले हेरिदिनु भने चाहिँ सब्सक्राइब गरिदिनु होला गाइज। मेरो चाहिँ वर्कको भिडियो है त गाइज। म चाहिँ यस्तो मोडर्न सामानहरू बनाउँछु गाइज फर्निचरको। कसैलाई चाहियो भनेदेखि सम्पर्क गर्नु होला, मलाई मेसेज गर्नु होला है त गाइज। कमेन्टमा पनि मेसेज गर्न सक्नुहुन्छ। ल हेर्दै गर्नु होला है त गाइज। एक्लै छु गाइज, एक्लै के गर्नु, यस्तै हो जिन्दगी।
दाम रहन्छ, माम रहन्छ।
गाइस यो चाहिँ अटो कब्जा है, एसएसको अटो कब्जा। यसरी खुल्छ, यसरी आफै बन्द हुन्छ होइन, हाइड्रोलिक हुन्छ गाइस। यो चाहिँ एसएसको है, ओरिजिनल सामान। मेरो सो पनि रेडीमा पनि गाउनु पर्छ है, मेरो सो नै
बनाउनु है।
रेडीमा गाउनु पर्छ जस्तो छ मेरो सो।
यो रेडी नेपालको भनेर।
अनि गीत आउँछ बन्द गर्छ नि त मान्छेले। के माताजी यसो गाना कभी नहीं सुने विश्वास त। म खास आएको किन भन्दाखेरि मेरो त्यो साइड ब्याग छ नि, साइड ब्याग थिएन नि त, सामान बोक्नुलाई।
ब्याग के छ? के खालको म त झोला बोकेर।
त्यही झोला त छैन भने प्लास्टिकको झोला, प्लास्टिकको झोला पनि त्यहाँदेखि मासु बोकेर भने।
गाइसहरूलाई यसरी राख्ने हो।
म त भित्रमा हाल्नु मोबाइल।
यसरी वाइड एङ्गल।
वाइड एङ्गल बन्द गरिदियो हुन्छ नजिकबाट चाहिँ।
कस्तो नजिक?
नजिक आउन, माया लाउन। नजिक आउन। ट्याक्क ट्याक्क हाल्ने हो स्क्रु गाइस। अनि यसरी बन्द हो सिम सिम भन्ने हो, अनि आफै बन्द भइहाल्छ।
यसलाई मोडुलर किचन भन्छ होइन त?
किचन सोकेस हो यो।
ए, किचन सोकेस।
सोलाई सामान। अनि यसलाई यसरी लेभल मिलाउनु पर्छ, परेन।
यसरी खिच्दा हुन्छ कि सिधा पार्यो?
त्यसरी यसरी लेभल मिलाउने भयो। टन्डरन यसरी पनि लेभल मिलाउनु पर्छ, अनि पो राम्रो हुन्छ, त्यतिकै राम्रो हुन्छ त। अलिकति मिलेन, यसको बल कसले बोलाउँछ?
अलिकति यो सरेछ। कुछ बात नहीं, धोतीले त्यस्तो बनाएको त भइरहेछ, देखाइदिनु यो धोतीहरूले बनाएको। बिजोग रमाइलो।